नमस्ते, अन्यगासेयो। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की। म आज हजुरहरूलाई यो भर्खरै मात्र एग्रिकल्चरतर्फको स्किल टेस्टको नतिजा आइसकेपछि यो मेडिकलको सूचना आयो र हिजो र आज मेडिकल गरिसक्नु भएको छ र मेडिकल गरिसकेपछि अब 3 देखि 4-5 दिनभित्र सबैको मेडिकल रिपोर्ट आउँछ र मेडिकल रिपोर्ट आइसकेपछि तपाईँलाई जब एप्लिकेसन फर्म कहिलेदेखि भर्ने भनेर त्यहाँ तपाईँलाई नोटिस आएको छ। त्यो जब एप्लिकेसन फर्म भर्नको लागि के के तयारी गर्नुपर्छ म हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर मेरो युट्युब च्यानल कोरियन टिचर नवराज कार्कीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु। र अब के के डकुमेन्ट चाहिन्छ र के के गर्नुपर्छ हजुरहरूलाई म भन्छु ल। अब सबैभन्दा सुरुमा एक नम्बरतिर जाउँ। एक नम्बरमा हामीलाई पासपोर्ट चाहिन्छ, यो तपाईँहरूसँग छँदैछ पासपोर्ट। यसको जुन मान्य अवधि भ्यालिड डेट हुन्छ यो चाहिँ एक वर्षभन्दा बढीको हुनुपर्छ ल। पासपोर्ट एक वर्षभन्दा कमको भयो भने तपाईँलाई अलिकति गाह्रो पर्न सक्छ, त्यही भएर एक वर्षभन्दा बढीको भ्यालिड भएको पासपोर्ट हुनु पर्यो है त। दुई नम्बरमा एडमिट कार्ड। एडमिट कार्ड अस्ति तपाईँहरूले दिएको प्रवेशपत्र छ जुन, त्यो ओरिजिनल चाहिन्छ है। त्यो एडमिट कार्ड फोटोकपी होइन, ओरिजिनल चाहिन्छ हजुरहरूको। एउटा दुई नम्बरमा चाहिँ के चाहियो? एडमिट कार्ड चाहियो। तिन नम्बरमा जाउँ। तिन नम्बरमा जिमेल आइडी। जिमेल आइडी अनिवार्य चाहियो है त। जिमेल आइडी तपाईँको मोबाइलमा लगइन भएको जिमेल आइडी चाहिन्छ है त। तपाईँको जिमेल आइडीमा ओपिटी कोड आउँछ, त्यस कारणले घरमा राखेको मोबाइलमा अथवा अरूले चलाएको मोबाइलमा भएको जिमेल होइन, तपाईँको आफ्नै मोबाइलमा लगइन भएको त्यहीँ हेर्न मिल्ने जिमेल आइडी आफ्नो मोबाइलमा लगइन हुनुपर्नेछ। ओके, फोटो चाहिँ 45 45 को हुनुपर्छ फोटो है त। फोटो चाहिँ 45 35 45 को हुनु पर्यो। एमआरपी साइज यहाँहरूलाई पहिलादेखि थाहा छ, यो इपिएस हामीले फर्म भर्दादेखिको हालसालै खिचिएको फोटो र फोटो चाहिँ निकालेर लिएर जानुभए पनि हुन्छ र अब प्रिन्ट गरेर निकालेर लिएर जानुभयो भने हुन्छ, नभयो भने जिमेल आइडी र तपाईँको वाट्सएपमा राख्नुभयो भने अझ राम्रो हुन्छ है त। अर्को जाउँ, पुलिस रिपोर्ट। पुलिस रिपोर्ट सबैको निकालिसक्नु भएको छ, यो पनि ओरिजिनल चाहिन्छ पुलिस रिपोर्ट। अर्को मेडिकल रिपोर्ट चाहिने भइहाल्यो। मेडिकल रिपोर्ट सँगै लिएर जानुपर्ने छ। हेर्नुहोस् है, passport, admit card, Gmail ID अनि फोटो, त्यसपछि पुलिस रिपोर्ट हो, मेडिकल रिपोर्ट अनि अर्को तपाईँको चेक। ल, अब यो चेक छ नि, यो चेक चाहिँ क वर्गको ब्याङ्कको भनेको छ, यो चेक पनि लिएर जानु होला है त। त्यहीँ अनि स्क्यान गरिदिनुहुन्छ। हजुरहरूले फर्म जहाँबाट भर्नुहुन्छ, फोटो स्टुडियोबाट भरे पनि, साइबरबाट भरे पनि, अथवा इपिएस कार्यालय अगाडि त्यहाँ चाहिँ धेरै पहिलादेखि अनुभव भएको अनि भरिराखिदिनु भएको अनि सबै कुरा थाहा भएको हुन्छ। त्यहाँ चाहिँ तपाईँले जहाँ बायोमेट्रिक गर्नुभयो गोर्खोमा, त्यहाँबाट भर्नुभयो भने यो लिएर जानु पऱ्यो ल, पासपोर्ट लिएर जानु पऱ्यो, त्यहीँ स्क्यान गरिदिनुहुन्छ। एडमिट कार्ड त्यहीँ स्क्यान गर्नुहुन्छ। जिमेल आइडी तपाईँसँग आफ्नो मोबाइलमा भएको लगइन आफ्नो मोबाइलमा गरेर जानुपर्ने छ। फोटो 45 यो 35 45 को खिचेर जानुभयो पनि हुन्छ, लिप्रिन्ट गरेर लिएर, अथवा वाट्सएप जिमेलमा राखेर जानुभयो पनि हुन्छ। पुलिस रिपोर्ट ओरिजिनल चाहियो, मेडिकल रिपोर्ट ओरिजिनल चाहियो, चेक अनिवार्य चाहियो है त। अब अर्को छ फोन नम्बर। ल, फोन नम्बर चाहिँ चारवटा अनिवार्य है, एक्स्ट्रा अब कसको राख्ने त्यो माइन्ड मेकअप बनाएर जानु होला। चारवटा फोन नम्बर अनिवार्य चाहिन्छ है। हेर्नु, passport, admit card, Gmail ID, photo, police report, medical, cheque, phone number, यिनीहरूको इपिएस आइडी। ल, इपिएस आइडी जसले बनाउनु भएको छैन अब उहीँ बनाइदिनु पनि हुन्छ है। इपिएस आइडी उहीँ बनाउन पनि सक्नुहुन्छ। अब भएन भने आफूले बनाइसक्नु भएको छ, नत्र उहीँ बनाइदिनु पनि हुन्छ। इपिएस आइडी चाहियो। अर्को सर्टिफिकेट। ल, सर्टिफिकेट चाहिँ छ नि, यो सर्टिफिकेट चाहिँ जस्तो अब यो हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। ल, सर्टिफिकेट चाहिँ अब कसैले छ भने एसएलसीको सर्टिफिकेट राख्नुभयो भने राम्रै हुन्छ। एसएलसीसम्मको, प्लस टूसम्मको पनि राख्नु होला, त्यहाँभन्दा धेरै चाहिँ माथि नराख्दा पनि राम्रै हुन्छ। अब एसएलसीसम्मको सर्टिफिकेट लिएर जानुपर्ने छ। अब यति गर्नुभयो भने यहाँको फर्म भरिनेछ। अनि अर्को अब 11मा जाउँ, यो चाहिँ पैसा। ल, पैसा फी चाहिँ $5 हो। ल, $5 त्यहीँ गरिहाल्नुहुन्छ। फी चाहिँ $5 हो। त्यो त्यहीँ जहाँ फर्म भर्नुहुन्छ त्यहीँबाट अर्को ई सेवाबाट तिर्दिनु हुनेछ। तपाईँको फर्म भरे बापत कति पैसा लिनुहुन्छ, अनि त्यहाँ चाहिँ अब तपाईँलाई त्यहाँ धेरै छँदैछ, 300-400 कति लिनुहुन्छ। त्यो भएर आफूले भर्नुभन्दा पनि यसरी मिलाएर भर्नुभयो भने राम्रो हुन्छ। ल, ओके, अब हेरौँ यहाँ हामीलाई चाहिएको अब पासपोर्ट 1 वर्षभन्दा बढी भ्यालिड हुनु पर्यो हो, ओरिजिनल लिएर जानु होला, त्यहाँ स्क्यान गरिदिनुहुन्छ। एडमिट कार्ड ओरिजिनल लिएर जाने, त्यहाँ स्क्यान गरिदिनुहुन्छ। जिमेल आइडी तपाईँको आफ्नै मोबाइलमा लगइन भएको चाहियो, किनभने त्यहाँ ओपिटी कोड आउँछ है। अनि फोटो 45 45को वाट्सएप, जिमेल अनि प्रिन्ट जे गर्दा पनि हुन्छ। सकेसम्म वाट्सएप र जिमेलमा राख्नुभयो भने सजिलो हुन्छ। पुलिस रिपोर्ट ओरिजिनल चाहियो, मेडिकल रिपोर्ट ओरिजिनल चाहियो हो। अनि क वर्गको ब्याङ्कको चेक अनिवार्य चाहियो। अनि फोन नम्बर 4वटा है, कसको राख्नुहुन्छ, अनि त्यो उहाँले मिलाएर राखिदिनुहुन्छ पछि। अनि इपिएस आइडी हजुरहरूले खोलिसक्नु भएको छ, आफ्नो बनाइसक्नु भएको छ, त्यहाँ बनाउनु भएको छैन भने उहाँले बनाइदिनुहुन्छ। इपिएस आइडी चाहियो। अनि सर्टिफिकेट चाहिँ एसएलसीको हाले पनि भयो, 12को हाल्दा पनि हुन्छ एउटा है, सर्टिफिकेट हाल्नु होला। अनि अर्को फी जाँदा लाग्ने फी चाहिँ छ नि $5 त्यो दिनको लाग्ने हो। $5 भनेको त्यही 800 700-800 कति पर्छ। त्यो चाहिँ ब्याङ्कमा जानु पर्दैन, जहाँ फर्म भर्नुहुन्छ त्यहीँबाट ई सेवा मार्फत तिर्दिनुहुन्छ। तिरेको बापत कति लिनुहुन्छ थोरै, यो टोटल फर्म भरेको 1000 1100 1200 कति लिनुहुन्छ। साइबरबाट भर्दा पनि, फोटो स्टुडियोबाट भर्दा पनि हुन्छ। अनि उहाँ यहाँ नजिक हुनेले इपिएस अफिस अगाडि, गर्खो अगाडि है त, गर्खोको अगाडि गएर भर्नुभयो भने सजिलो हुन्छ। अलिकति त्यहाँ ठाउँ पनि बिर्सिनुहुन्न तपाईँहरूले। अनि उनीहरूले चाहिँ पहिलादेखि नै भरिरहेको भएर त्यहाँ जसले व्यवसाय गरेर बस्नुभएको छ उहाँहरूले चाहिँ पहिलादेखि भरिरहेको भएर अलिकति सजिलो हुन्छ जस्तो लागेको छ मलाई। त्यहीँ गएर भर्नुभए पनि हुन्छ। अब यति चाहिँ डकुमेन्ट भयो भने है, यति डकुमेन्ट लिएर जानुभयो भने हजुरको फर्म भरिन्छ है। Passport, admit card, Gmail ID, photo, police report हो, medical report, cheque, phone number चारवटा, फोन नम्बर कतिवटा अरे चारवटा, इपिएस आइडी, सर्टिफिकेट एसएलसीको, मार्कसिट र क्यारेक्टर सर्टिफिकेट, अनि अर्को यतापट्टि यी डलर $5 पैसा भयो भने तपाईँको फर्म भरिन्छ है त। अब तपाईँहरूले फर्म भर्दा त अलिक थाहा भएकोले त जताबाट पनि भर्नुहुन्छ होइन, नभए इपिएसको हाम्रो बायोमेट्रिक गर्ने ठाउँ अगाडि छ्यासछ्यास्ती छ फर्म, त्यहाँ गएर भर्नको लागि अनुरोध गर्दछु। र केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँले मेरो फोन नम्बर 9851016648मा कल गरेर चाहिँ सोध्न पनि सक्नुहुनेछ है त। अन्य कुराहरू तपाईँहरूलाई अब फेरि जो जो नयाँ पढ्ने स्टुडेन्टहरू हुनुहुन्छ गहनाद्वाराबाट, उहाँहरूको नि क्लास भइरहेको छ। र अब छिट्टै यो एग्रिकल्चरको फर्म सायद खुल्छ होला र एग्रिकल्चरको लागि स्पेसल क्लास पनि पढाउने तयारी गर्दैछौँ। त्यसको लागि पनि सम्पर्क गर्दै गर्नुहोला है त। ओके, जसले आज मेडिकल सकाउनुहुन्छ, मेडिकल रिपोर्ट सबैको राम्रो आओस् अनि सबैको छिट्टै फर्म भरेर अनि छिट्टै इस्यु होस् र सकेसम्म धेरैभन्दा धेरै लाई चाहिँ यो पटक पहिलो पटक नै इस्यु गरेर कोरिया जाने मौका मिलोस् भन्दै म भगवान्सँग कामना गर्छु। हस्, धन्यवाद। बेस्ट अफ लक है त सबैजनालाई, बेस्ट विसेस।
감사합니다। धन्यवाद।